पटक पटक यो दोस्रो हामीले पहिला पनि उहाँलाई साङ्केतिक गरिसकेका हो, उहाँले नटेरिसकेपछि अहिले दोस्रो पटक हामीले यो कार्य गर्दैछौँ। तपाईँलाई थाहा कति भयो, कति महिना भयो?
धेरै दिन भयो, अब लास्टमा हजुरलाई रिक्वेस्ट गर्दैछु, 15 दिनभित्र मैले हटेर गएन भने सर सुन्नु न,
ल तपाईँले आफै भन्नु, कति महिना भयो, कति महिना भयो, कति महिना भयो? हामीलाई त्यो भावना बग्ने अधिकार रहँदैन। यदि नीति निर्णय कार्यान्वयन गर्ने कुरा प्रहरीले, नगर प्रहरीले, जुनसुकै सुरक्षा निकायले गर्नुपर्छ। तपाईँलाई भावना बग्ने हो भने ल असहाय व्यक्तिहरूलाई, जुन असहाय व्यक्ति हुनुहुन्छ उहाँलाई निषेधित क्षेत्रमा जुलुस धरना गर्न दिन मिल्छ त? राज्यले रोक्छ त?
हजुर,
रोक्दै रोक्दैन, राज्यले रोक्नुपर्ने हुन्छ।
मलाई 15 दिनभित्रको टाइम दिनुहोस्, मैले भत्काउन सकेन भने म जेसुकै आएर गर्न सक्नुहुन्छ। 15 दिन सर, प्लिज 15 दिन हजुरलाई म रिक्वेस्ट गर्दैछु सर।
होइन होइन हुँदैन, त्यस्तो हुँदैन। सांकेतिक सांकेतिक होइन, सांकेतिक
सर हेर्नु सर, म 15 दिनभित्र खाली गरेको र गएन भने सर हजुरले जेसुकै गर्न सक्नुहुन्छ।
हुँदैन, अहिले हुँदैन। काम सुरु गर, काम सुरु गर, काम ल सार्नु, त्यसपछि हेर्नु।
हजुरलाई म प्रमाणित मिडियाको अगाडि म भन्दैछु, 15 दिनभित्र म हटाएर गएन भने सर हजुरले जेसुकै गर्न सक्नुहुन्छ क्या
तपाईँलाई अस्ति सूचना थिएन र?
सर। हेर्नु, एक के भन्छु म, एकचोटि डोजर मेरो पसलमा लगाइसकेछ, बुझ्नुभयो नि। अरू कुनै पसल यस्तो छैन कि डोजर पनि लगाएछ। म आज भन्दैछु 15 दिनभित्र म हटेर गएन भने, बुझ्नुभयो, या त कि सबै पसल भत्काउनुहोस्, होइन भने यो फेरि नराम्रो एकजनामाथि अन्याय भइरहेछ कि छैन यो कुरा भन्नु।
अरूतिर पनि भत्काइरहेछ, देख्नु
कहीँ भत्का छैन, यही टोलभित्र भत्का छैन।
भत्काइरहेछ अस्ति।
मलाई 15 दिनभित्रको टाइम दिनुहोस्, मैले भत्काउन सकेन भने म जेसुकै आएर गर्न सक्नुहुन्छ। बाइक हटाउ प्लिज सर, 15 दिनभित्र मैले हटेन भने, 15 दिनभित्र मैले हटेन भने हजुरले जेसुकै गर्न सक्नुहुन्छ।
होइन त्यो मिल्दैन। तपाईँलाई त्यत्रो म्याद गइसक्यो त, म्याद गइसक्यो तपाईँको, तपाईँलाई यत्रो सूचना गरे हामीले। ल तपाईँले भन्नुहोस् त, मैले कति भयो यो सूचना भएको?
ल धेरै दिन भयो, अब लास्टमा हजुरलाई रिक्वेस्ट गर्दैछु, 15 दिनभित्र मैले हटेर गएन भने सर सुन्नु न, जाडोको महिना छ सर, हामीलाई यति
तपाईँलाई थाहा कति भयो, कति महिना भयो? ल तपाईँले आफै भन्नु, कति महिना भयो, कति महिना भयो, कति महिना भयो, कति महिना भयो? हाम्रो केटाहरू निकाल भित्र।
प्लिज सर, के 15 दिनको हजुरले रिक्वेस्ट
तपाईँलाई भनेको कति महिना?
यहाँ देख्न सक्नुहुनेछ यतिखेर डोजर चल्न सुरु भइसकेको छ। उहाँले रिक्वेस्ट गरिराख्नु भएको छ, तर बारम्बार सबैतिर यो भनिराख्दाखेरि पनि उहाँहरूले नहटेपछि आज काठमाडौँ महानगरपालिकाले डोजर ल्याएर भत्काउन काम सुरु गरिसकेको छ। यहाँ देख्न सक्नुहुनेछ।
होइन गर्दैछ, गर्दैछ,
अब के गर्नुहुन्छ अब सर, के गर्नुहुन्छ अब भन्नु न, म हजुरलाई बिन्ती गर्दैछु सर।
गर्दैछ, गर्दैछ, गर्दैछ।
अब योभन्दा कति गर्नुहुन्छ सर? यो त ज्यान मार्ने कामै नै गरिदिनु भयो सर।
यो कस्तो कार्यक्रम आजको तपाईँ?
होइन यो कस्तो भने हामीले हाम्रो यो कवाडी, हाम्रो काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2081मा कवाडी सङ्कलन केन्द्र आवासीय क्षेत्रमा हुनु हुँदैन भन्ने जुन ऐन छ, आवासीय क्षेत्रमा कवाडी सङ्कलन केन्द्र हुनु हुँदैन र यसलाई नवीकरण पनि गर्नु हुँदैन भन्ने जुन ऐन कानुन आएको छ, उहाँलाई हामीले सार्वजनिक सूचना जारी गरेर यहाँ टाँसेर सबै भइसक्दा पनि उहाँले चान्चुन 6 महिना भइसक्दा पनि यसले हामीले यो दोस्रो पटक एटेक गर्दैछौँ हामी।
हजुर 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 हजुर।
उहाँले नसारेको भएर, स्थानान्तरण नगरेको भएर हामीले अहिले एक्सन गर्दैछौँ।
पहिले तपाईँहरूले सूचना दिनुभएको थियो कि डोजरै चलाउनु भएको थियो यहाँ?
उहाँलाई पटक पटक यो दोस्रो हामीले पहिला पनि उहाँलाई साङ्केतिक गरिसकेका हो, उहाँले नटेरिसकेपछि अहिले दोस्रो पटक हामीले यो कार्य गर्दैछौँ।
हजुर, भनेपछि महानगरपालिकाभित्र यो घना बस्तीमा बस्न पाइएन?
हाम्रो आवासीय क्षेत्रमा यो कवाडी सङ्कलन केन्द्र हुनु हुँदैन, यो स्थानान्तरण गर्नुपर्छ।
हजुर हजुर
त्यो स्पष्ट हाम्रो आर्थिक ऐन 2081मा उल्लेख छ महानगरपालिकाको।
हजुर हजुर।
त्यसकारण उहाँले आवासीय क्षेत्रमा यो कवाडी सङ्कलन केन्द्र राख्नु पाउँदैन। आवासीय क्षेत्रमा हामी सम्पूर्ण पूर्व क्षेत्रको सम्पूर्ण पूर्व क्षेत्र मात्रै होइन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका आवासीय क्षेत्रभित्र रहेका सम्पूर्ण यिनी हामीले हटाउँदैछौँ।
यो अवस्थामा छ नि सर, हौसला बढाउन तपाईँको काम।
उहाँहरूले यो दर्ता सर्ता तपाईँको नवीकरण केही पनि गर्नुभएको छैन, सबैलाई चिठी दिएको छ।
हजुर
हामीलाई पूर्ण रूपमा वडाको सहयोग छ।
हजुर। यो अवस्थामा हामीले विगतमा कोटेश्वर लाइन लगायत यो विभिन्न ठाउँमा यहाँहरूले जसरी हिँड्नुभयो र कतिपय एउटा सदस्यहरू पनि फिल्डमा हुनुहुन्थ्यो, अब अहिले के महानगरपालिकाको महानगर प्रहरी बल के जनताको प्रहरी हो कि होइन?
होइन, जनताको प्रहरी हो काठमाडौँ, जनताको इच्छा अनुसार हामीले कार्यान्वयन अगाडि बढाएका छौँ।
हजुर
महानगरपालिकाको जुन नीति निर्देशन छ, महानगर प्रहरी बलको नीति निर्देशन छ, त्यसलाई हामीले अक्षरशः पालना गरेर हाम्रो काम कारवाही अगाडि बढाएका छौँ।
हजुर,
महानगर प्रहरी बलले आफ्नो काम कारवाही तपाईँको अगाडि आफ्नो
महानगर प्रहरी बल पुगेको ठाउँमा त त्रसित हुन्छन् रे जनता, सट्ट सिटी प्यार फुटेर चाहिँ पुरै फुकेर पुरै आइरहेको।
होइन, हामीलाई त्यो एउटा कुरा के हो भने हामीलाई त्यो भावना बग्ने अधिकार रहँदैन। यदि नीति निर्णय कार्यान्वयन गर्ने कुरा प्रहरीले, नगर प्रहरीले, जुनसुकै सुरक्षा निकायले गर्नुपर्छ।
हजुर
तपाईँको यो हामीले उहाँलाई सूचना जारी गरेर हामीले कार्य अगाडि बढाएको हो, कानुनसम्मत अगाडि बढाएको हो।
हजुर
तपाईँलाई भावना बग्ने हो भने ल असहाय व्यक्तिहरूलाई, जुन असहाय व्यक्ति हुनुहुन्छ उहाँलाई निषेधित क्षेत्रमा जुलुस धरना गर्न दिन मिल्छ त? राज्यले रोक्छ त?
हजुर,
रोक्दै रोक्दैन, राज्यले रोक्नुपर्ने हुन्छ।
रोक
निषेधित क्षेत्रमा रोक्छ, मान्छे असहाय हुन्, माग यिनीहरूका जायज छन् भनेर हामीलाई निषेधित क्षेत्रमा धरना जुलुस गर्न त दिँदैन नि। हो, त्यसकारण भावना कानुनलाई अक्षरशः पालन गर्नुपर्छ। भावना बग्ने, भावना खेल्ने अधिकार छुट कसैलाई राज्यलाई समेत हुँदैन।
हजुर, त्यो हिसाबमा महानगर प्रहरी बल जे नीति हो त्यही अनुसार अगाडि बढ्छ।
हो, नीति निर्देशन अनुसार हामी कानुन अनुसार, नीति निर्देशन अनुसार हामी अगाडि बढ्ने हो।
हस्, धन्यवाद सर।
धन्यवाद।